सम्पूर्णमा नमस्कार। म चाहिँ यति बेला बाङखर्कमा छु। यो बाङखर्क भनेको चाहिँ नाम तपाईँहरूको लागि नयाँ हुनसक्छ। यो लुम्बिनी प्रदेशको रोल्पा जिल्लाको चाहिँ थबाङ गाउँपालिका 4 उवामा पर्ने एरिया हो, जुन गुराँसे एरियाले चाहिँ, गुराँसे क्षेत्रले चाहिँ परिचित छ। हाम्रो यो 4 नम्बर वडा अध्यक्ष हिक्मत दाईको चाहिँ ठुलो मेहनत र गाउँपालिका लगायत प्रदेश सरकारले पनि यहाँ लगानीहरू गरिरहेको सुरु गरेको छ। अब बाटो पनि खोलिरहेको छ, यहाँबाट लुकुम जाने बाटो खोलिरहेको छ। यो बाङखर्क करिब 3200को हाइटमा छ, गुराँसे क्षेत्र हो खास त। अहिले एकदम पाटन गजब छ, यहाँ संरचनाहरू पनि बनेको छ, वासस्थानको लागि क्याम्पहरू पनि निर्माण भएको छ। यहाँ चाहिँ व्यवसायको रूपमा पनि सुरु गर्नुभएको छ। पर्यटन व्यवसायको लागि चाहिँ, पर्यटन प्रवर्धनको लागि चाहिँ यहाँ महत्त्वपूर्ण यो ठाउँ चाहिँ, यो ठाउँलाई चाहिँ संरक्षण गर्ने, पर्यटन प्रवर्धन गर्ने, विकास गर्ने, यो चाहिँ सबै लागेर गरियो भने चाहिँ राम्रो हुनेछ। अब यहाँ पुग्नलाई हामी सुलीचौरको बाटो भएर उवा हुँदै, सुनसरी हुँदै, उवा हुँदै हामी चाहिँ ठुलो गाउँ हुँदै माथि थर्पु यो चाहिँ हुँदै आउन पनि सक्यौँ। अर्को चाहिँ मध्य पहाडी लोकमार्ग प्रयोग गर्नुहुनेले हिँडेर आउने हो भने सिमानाबाट पनि आउन सक्यो, लुकुमबाट पनि हिँडेर आउन सकियो, लगभग 2-2.5, 3 घन्टाको बाटो भएर। होइन भने तपाईँ बाइकमै आउँछु भन्नुहुन्छ भने थबाङ पुगेर थबाङको बाटो हुँदै फुन्टीबाङबाट माथि पुगेर सलाप डाँडा हुँदै यहाँसम्म बाटोको पनि सेवा चाहिँ भइसकेको छ। मान्छेहरूलाई चाहिँ धेरै टाढा छ भन्ने छ, ठ्याक्कै भन्ने हो भने सडक आएको यो सडकबाट चाहिँ करिब 45 मिनटको ठाउँ भए, 45 मिनट हिँड्ने हो भने यो बुकी पाटन तेर्सो एरिया हिँड्ने हो भने पाटनको हामी चाहिँ यो बाङखर्कमा आउन सक्छौँ। यहाँ बस्नको लागि, खाना बस्नको लागि चाहिँ अब दाईहरूले चाहिँ व्यवस्था गरिसक्नु भएको छ, दाईहरू हुनुहुन्छ। तर तपाईँहरू चाहिँ एकपटक यो एरिया आउनुहोस्। यो गुराँस क्षेत्र मात्रै होइन, यो अरू बेला पनि बर्खायाम हरेक चाहिँ यहाँको चाहिँ वातावरण एकदम गजब, घुम्न लायक आनन्दको ठाउँ छ। यो एरियामा नेटहरू पनि छ, अलिकता बस्ने ठाउँमा नचले पनि वरपर चाहिँ टावरहरू राम्रै नेटवर्क छ। त्यसो भए तपाईँहरूलाई पर्यटन प्रवर्धनको लागि चाहिँ सानो सहयोग, तपाईँ आउनु नै सहयोग हुनसक्छ। त्यो भएको कारणले चाहिँ अब हामीले गर्न सक्ने, तपाईँ हामीले गर्न सक्ने यो क्षेत्रलाई थप विकास र पर्यटन प्रवर्धनको लागि चाहिँ एकपटक भए पनि घुम्न आउनुहोस्। तपाईँहरूलाई मेरो यहीँबाट चुले निम्तो छ। धन्यवाद।